कसले जिम्मा लिन्छ भन्ने कुरा जसले यो प्रदर्शन, यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ, जो जो पनि संलग्न छन्, पहिलो कुरा। अर्को कुरा, यो चाहिँ त हिजोको आपराधिक घटनाहरूको बारेमा केही मानिसहरू पक्राउ परेका छन्, छानबिन अनुसन्धान जारी छ। जो जो मान्छे संलग्न देखिन्छन् पक्राउ पर्छन्, कारवाही हुन्छ, मुद्दा चलाइन्छ। त्यसमा कुनै, मैले अघि नै भनिसकेँ, कुनै सम्झौता हुँदैन।
गृहमन्त्री रमेश लेखकज्यू, तपाईँले ठिक भन्नुभयो, जसले कार्यक्रम सञ्चालन गर्यो उसले नै यसको जिम्मेवारी लिनुपर्छ र जसले गल्ती गर्यो उसले अवश्य सजाय भोग्नुपर्छ। तर गृहमन्त्रीज्यू, तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु। यदि तपाईँलाई कसैले खुकुरी अथवा तरवार लिएर मार्छु अथवा काट्छु भनेर कुट्दै आउनुभयो भने तपाईँ चुप्प लागेर बस्नुहुन्छ? अवश्य पनि लागेर बस्नुहुन्न। तपाईँले अवश्य प्रतिकार गर्नुहुनेछ। त्यस्तै एउटा कुकुरलाई लात हान्यो भने त उसले टोक्न आउँछ भने यदि हामीलाई कसैले केही गर्यो भने र आफ्नो गल्ती नभएमा पनि उसले यस्तो अन्याय सहेर कदापि बस्दैन। मैले भन्न खोजेको के हो भने त्यस कार्यक्रममा राष्ट्रियगान बजिरहेको अवस्थामा नै अश्रु ग्यास प्रहार भएको देखिन्छ। पहिलो अश्रु ग्यास मञ्चको पछाडि गएको देखिन्छ भने दोस्रो अश्रु ग्यास मञ्चको अगाडि गएको देखिन्छ। तर विडम्बना, नेपालको राष्ट्रिय गान नै पुरा हुन पाएन। बिचैमा रोकेर मान्छे आँखा पिरो भएर भागाम भाग हुनु पर्यो। नेपालको मात्र होइन, कुनै पनि राष्ट्रको राष्ट्रिय गानमा त्यसका जनताहरूले शिर झुकाएर त्यस राष्ट्रिय गानको सम्मान गर्नुपर्ने हुन्छ। तर यहाँ त अश्रु ग्यासले गर्दाखेरि अर्थात् बिचैमा रोक्नुपर्ने गरी अश्रु ग्यास प्रहार गरेको देखिन्छ। अश्रु ग्यास सर्वसाधारण मान्छेसँग कदापि हुँदैन र बन्दुक पनि हुँदैन। यदि उसले अश्रु ग्यास अथवा बन्दुक राख्यो भने उसलाई कानुनी कारबाही हुन्छ र गर्नु पनि पर्छ। जहाँसम्म लाग्छ यहाँ अश्रु ग्यास हान्ने मान्छे धेरै जसोले शङ्का गरेको छ कि सादा पोसाकमा आएका प्रहरीहरूले कौसीबाट हानेको देखिन्छ र गोली पनि चलाएको देखिन्छ।
उहाँ छतबाट आँसु ग्यास। ल हेर्नुहोस्, ऊ त्यो घरको बिल्डिङबाट आँसु ग्यास प्रयोग गरिरहेछ, यो घरको भित्रबाट प्रयोग गरिरहेछ, यो घरको भित्रबाट। के हामीले अराजक के गरेका थियौँ? हतियार बोकेर आएका थियौँ। सरकार, तिमीलाई 17,000 मार्ने र मराउने काम गरेर रगतले नपुगेर अझै युवाको यो अब चाहिएको हो।
यस्तो अवस्थामा मान्छेहरूले प्रतिकार गर्नु त सहजै हो र हुलमा जिउ बचाउनु अनिकालमा बिउ बचाउनु भनिन्छ। यस्तो हुलदङ्गाको ठाउँमा यस्तो गरेपछि मान्छे आक्रोशित हुने र त्यस घरमा क्षति पुर्ने अवश्य नै हुन्छ। रिसको झोकमा अरू घरहरू पनि यसबाट क्षति हुन सक्छ र त्यहाँ भएको पनि त्यही नै हो। तपाईँले भन्नुभयो कि गल्ती गर्नेले माफ पाउँदैन। यदि गल्ती सरकारले नै गरेको हो, अर्थात् गृहमन्त्रीले आदेश दिएर सुनियोजित रूपमा यो घटना घटाएको हो भने के उसले सजाय भोग्नु पर्दैन? त्यस्तो नहोस् पनि, अरू कसैको गल्ती पनि हुन सक्छ, तर कसले गल्ती गरेको हो? यदि यसमा दुर्गा प्रसाईको गल्ती छ भने उसले पनि अवश्य सजाय भोग्नुपर्छ।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु।
यदि त्यो गृहमन्त्रीले गल्ती गरेको हो भने र उसले आदेश दिएको हो भने उसले पनि अवश्य सजाय भोग्नुपर्छ। अर्थात् यसको निष्पक्ष छानबिन हुनुपर्छ। त्यस घटनाक्रमलाई हेर्दा र बाहिरिएको फुटेजहरूलाई हेर्दाखेरि यहाँ सुनियोजित रूपमै दुर्गा प्रसाईको कार्यक्रमलाई बिथोल्न खोजिएको देखिन्छ। दुर्गा प्रसाईले भनेअनुसार उसका नारा लगाउँदै आउने समूहहरू सबै आउन पाएका छन् र छैनन् र बिचैमा रोकिएको पनि देखिन्छ र उसले प्रहरी हाम्रो साथी हो, उनीहरूलाई हातपात नगर भनेको पनि सुनिन्छ।
यो पुलिससँग धुक्कामुक्की नगर्नु होला तपाईँहरू। ढुङ्गा बुढा नगर, ढुङ्गा बुढा नगर। म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो।
अर्थात् यस्तो अवस्थामा पनि प्रहरीलाई क्षति हुन नदिनको लागि उसले कोसिस गरेको देखिन्छ र केही सिप नलागेपछि र उसलाई नै ताकेर आक्रमण गर्ने देखिएपछि ऊ भागेको पनि भनिन्छ।
त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। त्यसपछि मेरो कानको छेउबाट गोली पनि गयो। मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई।
यसो हेर्दाखेरि सरकारी पक्षको धेरै कमजोरी देखिन्छ। केही क्लिप्सहरू पनि हेर। जे होस्, निष्पक्ष रूपमा यसको छानबिन होस्। मैले मनको कुरा पोखेँ। धन्यवाद।